जन्मिएको थियो, जो आन्दोलनका मान्छेको सङ्ख्या देखेर सङ्ख्या गनेर सत्तामा आएको थियो, त्यसलाई त्यसैले हराउन पर्ने थियो। त्यो सङ्ख्या सडकमा आएको मैले देखिनँ। सडकमा आउनु पर्थ्यो, सन्देश आउने बित्तिकै आउनु पर्थ्यो। सलाइको काठी सल्किने बित्तिकै दियोको टुप्पोमा जोड्ने हो भने उज्यालो आउँछ। सलाइको काठीको उज्यालो छन्जेल दियोको बत्ती जोगाउँछु भन्नेले दियो सल्काउँदैन। यो सल्किने कन्डिसन देखिएन, ढिला भएको छैन। आउनुहोस्, सडकमा साथ दिनुहोस् र त्यो आह्वानलाई समर्थन गर्नुहोस्। यद्यपि मैले आजभन्दा अगाडि यसरी राजा ल्याउनुपर्छ भन्ने कार्यक्रममा आएर सम्बोधन गरेको थिएन। राजाको अस्तिको वक्तव्यलाई सपोर्ट गर्दै उहाँले भनेको कुरामा देशको कार्यकारी प्रमुखको देशवासीका नाममा आएको सन्देश कुण्ठाले भरिपूर्ण र पूर्व राजा भनौँ तत्कालीन राजाले अहिले प्रजातन्त्रको बारेमा आएको ठाउँमा राज्यको बारेमा सम्बोधन गर्दा त्यो सम्बोधनलाई सपोर्ट गर्नुपर्छ कि पर्दैन? राजाका विभिन्न व्यक्तिहरू राजावादीहरू भनेर राजा ल्याउनेहरूले छुट्टा छुट्टै आन्दोलन गर्ने, यो नेतृत्वले गरेको बेलामा एकसाथ राजा चाहिन्छ भन्नेहरूले एकसाथ बाहिर ननिस्किने, बहुदल चाहिन्छ भन्नेहरूले मिलेर सर्वदलीय सरकार बनाउन सक्ने, तर राजा चाहिन्छ भन्ने एकै ठाउँ आउन नसक्ने, छुट्टा छुट्टै राजा आफूलाई प्रधानमन्त्री बनाइदिने राजा चाहिएर खोजेको हो भनेदेखि यो पाराले राजाको लाई गद्दीमा लिएर आउन सकिँदैन। यो पाराले ल्याउन सकिँदैन। आफ्नो छोराको बिहेमा निम्तो गरेर निम्तोमा राजाको उपस्थित गराउन सक्नुहोला, तर राजगद्दीमा ल्याउन सक्नुहुन्न। यदि राजगद्दीमै ल्याउनु छ, त्यस पछाडि आफूभित्रबाट प्रतिस्पर्धा गर्नु छ भने देश र जनतालाई हितमा राखेर काम गर्नु छ, सबैको उद्देश्य राजै ल्याउनु छ भने कम्तीमा राजावादीहरू एक ठाउँमा एकै दिन एउटा कार्यक्रममा अहिले 5जनाले बोलेजी गरेर राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, कीर्तिनिधि विष्ट अनि कमल थापा, केशरबहादुर विष्ट, यी सबैले एउटै मञ्चमा बोल्न सक्नुहुन्छ? यदि तपाईँहरू बोल्न सक्नु हुँदैन भने राजाले टीका लगाइदिएर प्रधानमन्त्री खानका निम्ति ठाउँ ठाउँमा छुट्टा छुट्टै जुलुस गरेर बोलाउनुहुन्छ भने हामीलाई तपाईँहरू पनि प्रधानमन्त्री चाहिँदैन। भइरहेको प्रधानमन्त्री चाहिँदैन भनेर हिँड्या मान्छे, बेतिथि देखेर कराउँदै हिँड्या मान्छे अर्को बेतिथि आउँछ भने किन चाहियो? राष्ट्र हितमा राखिन्छ। तपाईँहरूसँग स्वार्थ छैन भने चाहे जोसुकै आओस्, जोसुकै बनोस्, जोसुकैले गरोस्, राजा ल्याउँछु भनेपछि राजा लिएर आउन। राजावादी भन्ने ओलीले दरबार मार्गमा कार्यक्रम राखे पछाडि अब केपी ओलीले राजा ल्याउने भए राजावादीहरूले सामाजिक सञ्जाल भर्छन्। प्रचण्ड निक्लिन थाले, प्रचण्ड त राजा सब पहिल्यैदेखि मिल्न लाग्या, प्रचण्डले राजा ल्याइदिन्छन्। जसले खाइपाइ आएको छ त्यसले ल्याइदिन्छ। त्यही सामाजिक सञ्जालमा लेख्ने अनि त्यही बोल्ने। अस्ति बेलुका जब सन्देश आयो 6 गते सन्देश सुने मैले, भोलि त आन्दोलन पक्कै हुन्छ। मेरा धेरैवटा कामहरू गर्न बाँकी थिए, सल्टाउन पर्ने थियो यही हप्ता, ती कामहरू पेन्डिङ रहने भए भन्ठाने हुन्छ आन्दोलन भने भोलिपल्ट बिहान सरकार रातभरि निदाएन, त्राइमाम। राजाको वक्तव्य आयो, जनता सडक आउलान्, हामीले गतिलो काम गरेका छैन, भाग्न पर्ने भयो, कुन बाटो भाग्ने सोचेर हैरान। अनि बोधराज भोलिपल्ट बिहानदेखि सडक आन्दोलन हुन्छ, अब आन्दोलनले मेरो काम गर्न भ्याउँदैन भन्छ। सामाजिक सञ्जाल हेर्छु, जम्मै सरपष्ट, वा राजाले के बोले, अब देशमा परिवर्तन आयो आयो, राजा त आए आयो। माइतीघर मण्डला आएको, कोही कहाँ आए कहाँ आए थाहा छैन। सामाजिक सञ्जाल र मोबाइलमा आएको राजाले तपाईँहरूलाई समृद्धि दिन्छन्। समृद्धि दिनलाई राजाले आफूले नेतृत्व गर्नु पर्ला, नीति नियम बोक्नु पर्ला, अनि जनताका हितकारी कामहरूको कार्यक्रम कार्यान्वयन गराउनु पर्ला, अनि मात्रै तपाईँले सुख पाउनुहुन्छ। होइन भने एजेन्डा सहित राजाले एकताको लागि र व्यवस्थाको विकृतिको अन्त्यको लागि आह्वान गर्दा आउनु पर्दैन। एमाले आएन, काङ्ग्रेस आएन, अब राजावादीले एकै ठाउँ भएर आउन सकेनौ। त्यो राजाले दर्शन गर्न जाँदा मन्दिरमा राजा आऊ देश बचाऊ भन्ने कहाँ गयौ? कि मन्दिरमा? कि मन्दिरमा मात्रै हो त्यो भन्ने? भगवान विष्णुको चरण कमलमा मेरो, हजुरका चरण कमलमा मेरो शिर धार्य होस् भनेर भने जस्तो त्यहाँ मात्रै भन्ने? राजाले आऊ भन्दा चाहिँ कहाँ आए? उनीहरूले आऊ राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, जहाँ गयो ती 50,000, 1 लाख, 1.5 लाख, ए भिड थेगिसक्नु छैन। दर्शन गर्न गएको मान्छेको मुहुर्त कटिसक्यो, दर्शन गर्ने ठाउँमा मूर्तिको छेउमा पुग्न पाउनु छैन। त्यसरी बाटो छेक्ने। आज स्वयं राजाले राष्ट्रिय एकताको लागि, समृद्धिको लागि, व्यथितिको लागि, विदेश पलायन रोक्नका लागि म नेतृत्व लिन्छु, तपाईँहरू सडकमा मलाई साथ दिनुहोस् भने साथ खोइ, साथ खोइ। ए राजावादीहरू हो, खोइ साथ? तिमीहरूलाई टिको लाएर राजा हुनलाई, राजाको चुनाव जितेर आउन गाह्राले राजाले टिको लगाइदिन्छ र प्रधानमन्त्री खान्छु भनेर भने त्यसको लागि राजा चाहिए? तपाईँहरूलाई चाहिएको राजा टिको लाएर मन्त्री खानलाई चाहिएको, तपाईँहरूलाई टिको लाएर प्रधानमन्त्री खानलाई राजा चाहिएको हो। अनि राप्रपा भन्नेलाई राजा ल्याउँछु भनेर भोट लिएर सदन जानलाई राजा चाहिएको कि यो देशको मुहार फेर्नलाई राजा चाहिएको, कि यो व्यथितिको अन्त्य गर्नलाई राजा चाहिएको? व्यथितिको अन्त्य गर्नलाई, जनतालाई सुख दिनलाई राजा चाहिएको छ भने बोधराज नेउपाने सडक आइसक्यो, तिमीहरू कहाँ छौ? खोइ खोइ। गणतन्त्रको पक्षमा ठुलो वकालत गर्ने बोधराज नेउपाने राजावादीको क्यामेरा अगाडि, राजावादीको मञ्चमा चिच्याउन थाल्यो। खोइ राजावादीहरू खोइ, दिँदैन मैले। यही पारा हो भने अब 5 दिन पछाडि यो सन्देशको बारेमा कुनै पनि पत्रकारले राजाको सन्देश कस्तो थियो, तपाईँलाई कस्तो लाग्यो भनेर प्रश्न सोध्नेवाला छैनन्। त्यसकारण मैले जवाफ दिइरहन पर्नेवाला छैन। यति भन्दै यदि साँच्चीकै राजा चाहिएको हो भने आऊ सडकमा। भिडतन्त्रबाट जन्मेकाहरूलाई भिडले लखट्नुपर्छ, आऊ सडकमा, भिडैबाट लखटौँला। यिनीहरू त्राइमाम भएर डरले थरथर कामिसके, तिमीहरू अब कोही नुरो बाँसुरी बजाइरहेछ, तिमीहरू घर बसेर राज संस्था लिएर आएर यो विकृतिलाई अन्त गर्न सकिन्छ भनेर आन्दोलनमा अगाडि आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि म स्वागत गर्छु। जुन सन्देश अस्ति पूर्व सन्ध्यामा, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा आएको थियो, त्यो सन्देशले कुनै पनि देशको देशवासीहरूलाई सबैलाई एकाग्र भएर राष्ट्रिय एकताको लागि हाम्रो नेतृत्वमा केही गरौँ, हाम्रो नेतृत्वमा गरौँ, थप मैले के त्याग्नुपर्छ, म त्याग्न तयार छु भन्ने जुन शब्दका साथ राजाबाट जुन सन्देश आयो त्यो सन्देशलाई आम जनताले सम्बोधन गर्नु जरुरी थियो, तर गर्नु भएन। राजा ल्याउनु पर्छ भनेर भन्दै गर्ने मान्छेहरूले त्यो सन्देश आएको भोलिपल्ट बिहान सन्देशलाई मोबाइलमा मात्र हेरेर बस्नुभयो, सडकमा आएर साथ दिनु भएन। जबसम्म सडकमा आएर भिड भएर भिडले यो नेतृत्वलाई, अहिलेको व्यवस्थालाई जो भिडबाट जन्मिएको थियो, जो आन्दोलनका मान्छेको सङ्ख्या देखेर सङ्ख्या गनेर सत्तामा आएको थियो, त्यसलाई त्यसैले हराउन पर्ने थियो। त्यो सङ्ख्या सडकमा आएको मैले देखिनँ। सडकमा आउनु पर्थ्यो, सन्देश आउने बित्तिकै आउनु पर्थ्यो। सलाइको काठी सल्किने बित्तिकै दियोको टुप्पोमा जोड्ने हो भने उज्यालो आउँछ। सलाइको काठीको उज्यालो छन्जेल दियोको बत्ती जोगाउँछु भन्नेले दियो सल्काउँदैन। यो सल्किने कन्डिसन देखिएन, ढिला भएको छैन। आउनुहोस्, सडकमा साथ दिनुहोस् र त्यो आह्वानलाई समर्थन गर्नुहोस्। यद्यपि मैले आजभन्दा अगाडि यसरी राजा ल्याउनुपर्छ भन्ने कार्यक्रममा आएर सम्बोधन गरेको थिएन। राजाको अस्तिको वक्तव्यलाई सपोर्ट गर्दै उहाँले भनेको कुरामा देशको कार्यकारी प्रमुखको देशवासीका नाममा आएको सन्देश कुण्ठाले भरिपूर्ण र पूर्व राजा भनौँ तत्कालीन राजाले अहिले प्रजातन्त्रको बारेमा आएको ठाउँमा राज्यको बारेमा सम्बोधन गर्दा त्यो सम्बोधनलाई सपोर्ट गर्नुपर्छ कि पर्दैन? राजाका विभिन्न व्यक्तिहरू राजावादीहरू भनेर राजा ल्याउनेहरूले छुट्टा छुट्टै आन्दोलन गर्ने, यो नेतृत्वले गरेको बेलामा एकसाथ राजा चाहिन्छ भन्नेहरूले एकसाथ बाहिर ननिस्किने, बहुदल चाहिन्छ भन्नेहरूले मिलेर सर्वदलीय सरकार बनाउन सक्ने, तर राजा चाहिन्छ भन्ने एकै ठाउँ आउन नसक्ने, छुट्टा छुट्टै राजा आफूलाई प्रधानमन्त्री बनाइदिने राजा चाहिएर खोजेको हो भनेदेखि यो पाराले राजाको लाई गद्दीमा लिएर आउन सकिँदैन, यो पाराले ल्याउन सकिँदैन। आफ्नो छोराको बिहेमा निम्तो गरेर निम्तोमा राजाको उपस्थित गराउन सक्नुहोला, तर राजगद्दीमा ल्याउन सक्नुहुन्न। यदि राजगद्दीमै ल्याउनु छ, त्यस पछाडि आफूभित्रबाट प्रतिस्पर्धा गर्नु छ भने देश र जनतालाई हितमा राखेर काम गर्नु छ, सबैको उद्देश्य राजै ल्याउनु छ भने कम्तीमा राजावादीहरू एक ठाउँमा एकै दिन एउटा कार्यक्रममा अहिले 5जनाले बोलेजी गरेर राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, कीर्तिनिधि विष्ट अनि कमल थापा, केशरबहादुर विष्ट, यी सबैले एउटै मञ्चमा बोल्न सक्नुहुन्छ? यदि तपाईँहरू बोल्न सक्नु हुँदैन भने राजाले टीका लगाइदिएर प्रधानमन्त्री खानका निम्ति ठाउँ ठाउँमा छुट्टा छुट्टै जुलुस गरेर बोलाउनुहुन्छ भने हामीलाई तपाईँहरू पनि प्रधानमन्त्री चाहिँदैन। भइरहेको प्रधानमन्त्री चाहिँदैन भनेर हिँड्या मान्छे, बेतिथि देखेर कराउँदै हिँड्या मान्छे अर्को बेतिथि आउँछ भने किन चाहियो? राष्ट्र हितमा राखिन्छ। तपाईँहरूसँग स्वार्थ छैन भने चाहे जोसुकै आओस्, जोसुकै बनोस्, जोसुकैले गरोस्, राजा ल्याउनु छु भनेपछि राजा लिएर आउन। राजावादी भन्ने ओलीले दरबार मार्गमा कार्यक्रम राखे पछाडि अब केपी ओलीले राजा ल्याउने भए राजावादीहरूले सामाजिक सञ्जाल भर्छन्। प्रचण्ड निक्लिन थाले, प्रचण्ड त राजा सब पहिल्यैदेखि मिल्न लाग्यो, प्रचण्डले राजा ल्याइदिन्छन्, जसले खाइपाइ आएको छ त्यसले ल्याइदिन्छ। त्यही सामाजिक सञ्जालमा लेख्ने अनि त्यही बोल्ने। अस्ति बेलुका जब सन्देश आयो 6 गते सन्देश सुने मैले, भोलि त आन्दोलन पक्कै हुन्छ। मेरा धेरैवटा कामहरू गर्न बाँकी थिए, सल्टाउन पर्ने थियो यही हप्ता, ती कामहरू पेन्डिङ रहने भए भन्ठाने हुन्छ आन्दोलन भने भोलिपल्ट बिहान सरकार रातभरि निदाएन, त्राइमाम। राजाको वक्तव्य आयो, जनता सडक आउलान्, हामीले गतिलो काम गरेका छैन, भाग्न पर्ने भयो, कुन बाटो भाग्ने सोचेर हैरान। अनि बोधराज भोलिपल्ट बिहानदेखि सडक आन्दोलन हुन्छ, अब आन्दोलनले मेरो काम गर्न भ्याउँदैन भन्छ। सामाजिक सञ्जाल हेर्छु, जम्मै सरपष्ट, वा राजाले के बोले, अब देशमा परिवर्तन आयो आयो, राजा त आए आयो, माइतीघर मण्डला आएको खोइका आएका आए थाहा छैन। सामाजिक सञ्जाल र मोबाइलमा आएको राजाले तपाईँहरूलाई समृद्धि दिन्छन्? समृद्धि दिनलाई राजाले आफूले नेतृत्व गर्नु पर्ला, नीति नियम बोक्नु पर्ला, अनि जनताका हितकारी कामहरूको कार्यक्रम कार्यान्वयन गराउनु पर्ला, अनि मात्रै तपाईँले सुख पाउनुहुन्छ। होइन भने एजेन्डा सहित राजाले एकताको लागि र व्यवस्थाको विकृतिको अन्त्यको लागि आह्वान गर्दा आउनु पर्दैन। एमाले आएन, काङ्ग्रेस आएन, अब राजावादीले एकै ठाउँ भएर आउन सकेनौ। त्यो राजाले दर्शन गर्न जाँदा मन्दिरमा राजा आऊ देश बचाऊ भन्ने कहाँ गयौ? कि मन्दिरमा मात्रै हो त्यो भन्ने? भगवान विष्णुको चरण कमलमा मेरो, हजुरका चरण कमलमा मेरो शिर धार्य होस् भनेर भने जस्तो त्यहाँ मात्रै भन्ने? राजाले आऊ भन्दा चाहिँ कहाँ गए? उनीहरूले आऊ राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, जहाँ गयो ती 50,000, 1 लाख, 1.5 लाख, ए भिड थेगिसक्नु छैन। दर्शन गर्न गएको मान्छेको मोहर कटिसक्यो, दर्शन गर्ने ठाउँमा मूर्तिको छेउमा पुग्न पाउनु छैन। त्यसरी बाटो छेक्ने। आज स्वयं राजाले राष्ट्रिय एकताको लागि, समृद्धिको लागि, व्यथितिको लागि, विदेश पलायन रोक्नका लागि म नेतृत्व लिन्छु, तपाईँहरू सडकमा मलाई साथ दिनुहोस् भने साथ खोइ, साथ खोइ? ए राजावादीहरू हो, खोइ साथ? तिमीहरूलाई टिको लाएर राजा हुनलाई राजाको चुनाव जितेर आउन गाह्राले राजाले टिको लगाइदिन्छ र प्रधानमन्त्री खान्छु भनेर भने त्यसको लागि राजा चाहिए? तपाईहरुलाई चाहिएको राजा टिको लाएर मन्त्री खानलाई चाहिएको, तपाईहरुलाई टिको लाएर प्रधानमन्त्री खानलाई राजा चाहिएको हो। अनि राप्रपा भन्नेलाई राजा ल्याउँछु भनेर भोट लिएर सदन जानलाई राजा चाहिएको कि यो देशको मुहार फेर्नलाई राजा चाहिएको कि यो व्यथितिको अन्त्य गर्नलाई राजा चाहिएको? व्यथितिको अन्त्य गर्नलाई, जनतालाई सुख दिनलाई राजा चाहिएको छ भने बोधराज नेउपाने सडक आइसक्यो, तिमीहरू कहाँ छौ? खोइ खोइ गणतन्त्रको पक्षमा ठुलो वकालत गर्ने बोधराज नेउपाने राजावादीको क्यामेरा अगाडि, राजावादीको मञ्चमा चिच्याउन थाल्यो। खोइ राजावादीहरू खोइ, दिँदैन मैले। यही पारा हो भने अब 5 दिन पछाडि यो सन्देशको बारेमा कुनै पनि पत्रकारले राजाको सन्देश कस्तो थियो, तपाईलाई कस्तो लाग्यो भनेर प्रश्न सोध्नेवाला छैनन्। त्यसकारण मैले जवाफ दिइरहन पर्नेवाला छैन। यति भन्दै यदि साँच्चीकै राजा चाहिएको हो भने आऊ सडकमा, भिडतन्त्रबाट जन्मेकाहरूलाई भिडले लखट्नुपर्छ, आऊ सडकमा भिडैबाट लखटौँला। यिनीहरू त्राइमाम भएर डरले थरथर कामिसके, तिमीहरू अब कोही नुरो बाँसुरी बजाइरहेछ, तिमीहरू घर बसेर राज संस्था लिएर आएर यो विकृतिलाई अन्त गर्न सकिन्छ भनेर आन्दोलनमा अगाडि आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि म स्वागत गर्छु। जुन सन्देश अस्ति पूर्व सन्ध्यामा, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा आएको थियो, त्यो सन्देशले कुनै पनि देशको देशवासीहरूलाई सबैलाई एकाग्र भएर राष्ट्रिय एकताको लागि हाम्रो नेतृत्वमा केही गरौँ, हाम्रो नेतृत्वमा गरौँ, थप मैले के त्याग्नुपर्छ, म त्याग्न तयार छु भन्ने जुन शब्दका साथ राजाबाट जुन सन्देश आयो त्यो सन्देशलाई आम जनताले सम्बोधन गर्नु जरुरी थियो, तर गर्नु भएन। राजा ल्याउनु पर्छ भनेर भन्दै गर्ने मान्छेहरूले त्यो सन्देश आएको भोलिपल्ट बिहान सन्देशलाई मोबाइलमा मात्र हेरेर बस्नुभयो, सडकमा आएर साथ दिनु भएन। जबसम्म सडकमा आएर भिड भएर भिडले यो नेतृत्वलाई, अहिलेको व्यवस्थालाई जो भिडबाट जन्मिएको थियो, जो आन्दोलनका मान्छेको सङ्ख्या देखेर सङ्ख्या गनेर सत्तामा आएको थियो, त्यसलाई त्यसैले हराउन पर्ने थियो। त्यो सङ्ख्या सडकमा आएको मैले देखिनँ। सडकमा आउनु पर्थ्यो, सन्देश आउने बित्तिकै आउनु पर्थ्यो। सलाइको काठी सल्किने बित्तिकै दियोको टुप्पोमा जोड्ने हो भने उज्यालो आउँछ। सलाइको काठीको उज्यालो छन्जेल दियोको बत्ती जोगाउँछु भन्नेले दियो सल्काउँदैन। यो सल्किने कन्डिसन देखिएन, ढिला भएको छैन। आउनुहोस् सडकमा, साथ दिनुहोस् र त्यो आह्वानलाई समर्थन गर्नुहोस्। यद्यपि मैले आजभन्दा अगाडि यसरी राजा ल्याउनुपर्छ भन्ने कार्यक्रममा आएर सम्बोधन गरेको थिएन। राजाको अस्तिको वक्तव्यलाई सपोर्ट गर्दै उहाँले भनेको कुरामा देशको कार्यकारी प्रमुखको देशवासीका नाममा आएको सन्देश कुण्ठाले भरिपूर्ण र पूर्व राजा भनौँ तत्कालीन राजाले अहिले प्रजातन्त्रको बारेमा आएको ठाउँमा राज्यको बारेमा सम्बोधन गर्दा त्यो सम्बोधनलाई सपोर्ट गर्नुपर्छ कि पर्दैन? राजाका विभिन्न व्यक्तिहरू राजावादीहरू भनेर राजा ल्याउनेहरूले छुट्टा छुट्टै आन्दोलन गर्ने, यो नेतृत्वले गरेको बेलामा एकसाथ राजा चाहिन्छ भन्नेहरूले एकसाथ बाहिर ननिस्किने, बहुदल चाहिन्छ भन्नेहरूले मिलेर सर्वदलीय सरकार बनाउन सक्ने, तर राजा चाहिन्छ भन्ने एकै ठाउँ आउन नसक्ने, छुट्टा छुट्टै राजा आफूलाई प्रधानमन्त्री बनाइदिने राजा चाहिएर खोजेको हो भनेदेखि यो पाराले राजाको लाई गद्दीमा लिएर आउन सकिँदैन। यो पारा।